दोस्रो चरणको प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 4700 बढीको उम्मेदवारी। असन्तुष्टि समाधान हुन नसक्दा गठबन्धन आबद्ध दलका नेता विरुद्ध नै बागी उम्मेदवारी। 10 वर्षमा गरिबी मुक्त मुलुक बनाउने प्रतिबद्धता सहित वाम गठबन्धनद्वारा चुनावी घोषणापत्र तयार। कंग्रेस र मधेस केन्द्रित दलले राष्ट्रियताका पक्षमा काम नगर्दा मुलुक संकटमा परेको आरोप। तेस्रो मुलुकबाट आयात गरिएका सामान नेपाल ल्याउन कोलकाता बन्दरगाहमा समस्या समस्या, व्यापारमा जटिलता थपिँदै। पुरुष र महिलाबीच समानता ल्याउन अझै 100 वर्ष लाग्ने विश्व आर्थिक मञ्चको प्रतिवेदन। पुरुष समान कमाउन महिलाले 217 वर्ष कुर्नुपर्ने। र सहमति विपरीत विधान संशोधन गरिएको भन्दै क्यानको आसन्न निर्वाचनमा सहभागी जनाउनु अनुचित भएको आईसीसीको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 4708 जनाको उम्मेदवारी परेको छ। 45 जिल्लाका प्रतिनिधि सभातर्फ 128 र प्रदेशसभातर्फ 256 निर्वाचन क्षेत्रका लागि मनोनयन दर्ताको दिन हिजो झण्डै 5000को उम्मेदवारी परेको हो। निर्वाचन आयोगले उम्मेदवारी दर्ता उत्साहजनक र शान्तिपूर्ण ढंगले भएको जनाएको छ। जिल्ला सदरमुकाममा रहेका निर्वाचन अधिकृतको कार्यालयमा राति अबेरसम्म उम्मेदवारी मनोनयन भएको थियो। प्रतिनिधि सभातर्फ 1742 र प्रदेशसभातर्फ 2966 जनाको उम्मेदवारी दर्ता भएको आयोगले जनाएको छ। यसमा प्रतिनिधि सभातर्फ 126 र प्रदेशसभातर्फ 209 जना महिला उम्मेद्वार छन्। प्रतिनिधि सभातर्फ सबैभन्दा कम अछाम 1मा 3 र सबैभन्दा बढी धनुषा 3मा 29 जनाको उम्मेदवारी परेको छ। प्रदेशसभातर्फ 35 जनासम्मको उम्मेदवारी परेको छ। आयोगका प्रवक्ता नवराज ढकालले राति अबेरसम्म उम्मेदवारी दर्ता भइरहेकाले संख्यामा सामान्य हेरफेर हुन सक्ने बताउनुभयो। निर्वाचन आयुक्त सुधीर कुमार शाहले उम्मेदवारी दर्तामा दलहरूले देखाएको सहभागिता र उत्साहले निर्वाचनप्रतिको सबैको आशंका हटेको बताउनुभयो। दोस्रो चरण निर्वाचन मङ्सिर 21 गते हुँदैछ। मङ्सिर 10 गते हुने पहिलो चरणको निर्वाचनका लागि कार्तिक 5 गते उम्मेदवारी दर्ता भएको थियो। पहिलो चरणमा निर्वाचन हुने उच्च हिमाली तथा पहाडका 32 जिल्लाका प्रतिनिधि सभातर्फको 37 निर्वाचन क्षेत्रका लागि 322 र प्रदेश सभाको 74 क्षेत्रका लागि 481 उम्मेदवारी परेको थियो। प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 निर्वाचन क्षेत्र छन्। दुवै सभाको निर्वाचन एकसाथ तर दुई चरणमा हुन लागेको हो। अधिकांश दलका अध्यक्ष सहित शीर्ष नेताहरूले दोस्रो चरणमा प्रत्यक्षतर्फ उम्मेदवारी दिएका छन्। कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले डडेलधुरा, एमाले अध्यक्ष केपी ओलीले झापा 5, माओवादी अध्यक्ष पुष्पकमल दाहालले चितवन 3, राजपा अध्यक्ष महन्त ठाकुरले महोत्तरी 3, संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले सप्तरी 2 र राप्रपा अध्यक्ष कमल थापाले मकवानपुर 1बाट उम्मेदवारी दिनुभएको छ।
कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल आफ्नै पूर्व प्रतिद्वन्द्वी गोविन्दराज जोशीका कारण सकसमा पर्नु भएको छ। पौडेल विरुद्ध तनहुँ 1मा पूर्व सहमहामन्त्री समेत रहेका जोशीले बागी उम्मेदवारी दिनुभएको छ। दलबल सहित जोशीले उम्मेदवारी दर्ता गराएपछि पौडेलका लागि टाउको दुखाइ मात्रै भएको छैन, चुनौती नै खडा गरेको छ। शंकर भण्डारी अहिले 2 नम्बरमा उम्मेद्वार बन्नुभएको छ। पौडेलप्रति अर्को असन्तुष्टि तनहुँकै क्षेत्र 2 का कार्यकर्ताले पनि गरेका छन्। आफ्नै क्षेत्रका युवा नेता प्रदीप पौडेललाई उम्मेद्वार नबनाएर भण्डारीलाई लगेको भन्दै क्षेत्र 2 का सभापति किसान गुरुङ सहित 55 स्थानीय नेता तथा कार्यकर्ताले पौडेललाई सम्बोधन गर्दै राजीनामा दिएका छन्। कास्कीमा पनि व्यवसायी बिन्दु कुमार थापालाई उम्मेद्वार बनाएको विरोधमा बागी उम्मेदवारी परेको छ। कास्कीको निर्वाचन क्षेत्र 2 खमा थापा विरुद्ध नरेश शङ्कर पालिखेले बागी उम्मेद्वार दिएका हुन्। थापा केही समय अघि मात्रै कंग्रेसमा क्रियाशील भएका हुन्। कंग्रेसको उम्मेद्वार चयनमा अकुत सम्पत्ति कमाएको आरोपमा सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका गुण्डा नाइके भनेर चिनिने गणेश लामा पनि परेका छन्। कंग्रेसले उनलाई काभ्रे क्षेत्र 1 खमा उम्मेद्वार बनाएको हो। विवादका बावजुद कंग्रेस संसदीय समितिको बैठकले उनलाई उम्मेद्वार बनाएको थियो। दुई दिन अघि कास्की 1 कबाट तिलक राणा भाटलाई उम्मेद्वार बनाउने निर्णय बिहिबार बिहान उल्टाई जीवन परियारलाई दिएको छ। म्यानपावर व्यवसायी राणा भाटलाई दुई दिन अघि उम्मेद्वार बनाउने निर्णय संसदीय समितिले गरेको थियो। उनी विरुद्ध कानून मन्त्री समेत रहेका कास्की 1 का उम्मेद्वार यज्ञ बहादुर थापा सहितका स्थानीय कार्यकर्ता उत्रिएपछि नेताहरूले उम्मेद्वार परिवर्तन गरेका हुन्।
कंग्रेस संसदीय समितिले सबैलाई चकित पार्दै उम्मेद्वारको चर्चामै नरहेका पूर्व सभामुख दमननाथ ढुङ्गानालाई भक्तपुर 2 को उम्मेद्वार बनाएको छ। उहाँको नाम क्षेत्रीय समिति र जिल्लाबाट समेत सिफारिस भएको थिएन। पूर्व सांसद रामेश्वर ढुङ्गेल र भक्तपुर कंग्रेसका सभापति दुर्लभ थापाबीच उम्मेद्वारका लागि प्रतिस्पर्धा चलिरहेका बेला कंग्रेस नेतृत्वले ढुङ्गानालाई उम्मेद्वार बनाएको हो। दोस्रो चरणको चुनावमा पनि कंग्रेसले महिला उम्मेद्वार नगण्य उठाएको छ। प्रतिनिधि सभामा 33% प्रतिनिधित्व हुनुपर्ने कानूनी व्यवस्था रहे पनि प्रत्यक्षतर्फ कंग्रेसले 7 जनालाई मात्र उम्मेद्वार बनाएको छ। दोस्रो चरणको चुनावमा कंग्रेसबाट 5 महिला उम्मेद्वार भएका छन् भने पहिलो चरणको चुनावमा 2 जना मात्रै उम्मेद्वार छन्। राष्ट्रिय जनता पार्टी राजपाका अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुर र संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादव विरुद्ध पनि बागी उम्मेदवारी परेको छ। महोत्तरी 3बाट उम्मेदवारी दिएका ठाकुरका विरुद्ध सोही पार्टीका निवर्तमान सांसद चन्देश्वर झाले बागी उम्मेदवारी दिनुभएको छ।
2048 सालदेखि निरन्तर चुनाव जित्दै आएको नेपाल मजदुर किसान पार्टीलाई भक्तपुर 1 छान्न वाम गठबन्धन तयार थियो, तर अन्तिम समयसम्म पनि उम्मेदवारी नदिएको गठबन्धनले तल्लो कमिटिको दबाव थेग्न सकेन। माओवादीका मिलन सुवाल उम्मेद्वार बनी छाडे। वृहत वामपन्थी गठबन्धन बनाएका एमाले र माओवादी केन्द्रले नेमकिपालाई समेट्न सकेनन्। 48 पछि सबै चुनाव जितेका नारायणमान विदुक्षे उम्मेद्वार नै बनेनन्। नयाँ पुस्तालाई अवसर दिन भन्दै विदुक्षेले निवर्तमान सांसद प्रेम सुवाललाई उम्मेद्वार बनाउनुभयो। पहिलो पटक देशव्यापी गठबन्धन बनाएका एमाले र माओवादी केन्द्रको नेतृत्वलाई तल्लो कमिटीसम्म चित्त बुझाउन निकै सकस परेको छ। कतिपय क्षेत्रमा आफ्नै पार्टी विरुद्ध बागी उम्मेदवारी परेको छ। काठमाडौँ 2मा एमाले वरिष्ठ नेता माधव कुमार नेपालका विरुद्ध साकुका एमाले नेता एलपी श्रेष्ठले बागी उम्मेद्वार दिनुभएको छ। एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने बाघी झेल्नु परेको छैन। तर एमाले उपाध्यक्ष वामदेव गौतमकै क्षेत्रमा पनि असन्तुष्टि देखिएको छ। बर्दिया 1को प्रत्यक्षतर्फ एमालेकै नेता खड्गबहादुर खड्काले बागी उम्मेद्वार दिनुभएको हो। सिन्धुली 2मा पूर्व मन्त्री एवं माओवादी केन्द्रका नेता हरिबोल गजुरेल विरुद्ध केन्द्रीय सदस्य रामकुमार पौडेलले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। क्षेत्र नम्बर 1मा एमालेकै निवर्तमान सांसद गणेश पहाडी विरुद्ध प्रतिनिधि सभा सदस्यका लागि एमालेका नेता रामकुमार कार्कीले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। सल्यानमा वाम गठबन्धनका सबै उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी परेको छ। प्रतिनिधि सभामा माओवादी नेता टेकबहादुर बस्नेत विरुद्ध पोलिट ब्युरो सदस्य उमाकान्त शर्माले तथा प्रदेश कमा एमालेका गुलाबजङ शाह विरुद्ध माओवादीका पूर्व जिल्ला इन्चार्ज भीमप्रसाद शर्मा र खमा एमालेका निवर्तमान सांसद प्रकाश ज्वाला विरुद्ध माओवादीका जितबहादुर पुनले उम्मेदवारी दर्ता गराउनु भएको हो। 12-3 कमा माओवादीकी ज्वाला कुमारी शाह विरुद्ध एमालेका भरत खड्काले बागी उम्मेद्वार दिएका छन् भने रूपन्देही 5को कमा एमालेका भूमेश्वर ढकाल विरुद्ध एमालेकै मिनप्रसाद घिमिरेले बागी उम्मेद्वार दिनुभएको छ। उम्मेदवारी चयनमा दुई दलीय गठबन्धन बीच लामो गृह कार्य भए पनि कतिपय क्षेत्रमा उम्मेद्वार परिवर्तन भए। काठमाडौँ 8मा माओवादीका उमेश स्थापितलाई दिएको टिकट माओवादीले नै फिर्ता गरेपछि एमालेका जीवनराम श्रेष्ठ मैदानमा उत्रिएका छन्। देशभर 60-40को भागबण्डा गरेका एमाले र माओवादीले काठमाडौँमा 7-3को भाग लगाएका थिए। माओवादीले काठमाडौँमा 3 सहित ललितपुर र भक्तपुरमा एक एक सिटमा प्रतिनिधि सभाका लागि उम्मेद्वार बनाएको छ। एमाले अध्यक्ष केपी ओलीको गृह जिल्ला झापामा टिकटको रस्साकसी भयो। खास गरी क्षेत्र नम्बर 2मा अग्नि खरेल र पवित्र निरौला खरेलको टिकटको टुङ्गो अन्तिम समयमा मात्र लागेको थियो। पवित्राले टिकटमा बाजी मारेकी छन्। कंग्रेससँग लोकतान्त्रिक गठबन्धन गरेको राप्रपाका महामन्त्री राजेन्द्र लिङ्गदेन झापा 3बाट एमाले र माओवादीको समर्थनमा साझा उम्मेद्वार बनेका छन्। प्रतिनिधि सभामा एमालेको चिन्हमा मधेस केन्द्रीय दलबाट अलग भएका नेताहरू पनि लड्ने भएका छन्। कुनै समय कम्युनिस्ट राजनीतिक गरेका हृदय त्रिपाठी विरुद्ध ब्रिजेश कुमार गुप्ता, पशुपति दयाल मिश्र, ईश्वर दयाल मिश्र, जगदीश गुप्ता सूर्य चिन्हमा चुनाव लडेका छन्। मधेस केन्द्रित दलबाटै हालै प्रवेश गरेका ओमप्रकाश यादव गुलजारी रूपन्देही 4बाट चुनाव लडेका छन्। फोरम लोकतान्त्रिकबाट राज्यमन्त्री भइसकेका अब्दुल रजाक रौतहट 2बाट उम्मेद्वार भएका छन्। गठबन्धनका कारण सांसद भइसकेका धेरै नेता प्रदेश सभामा खुम्चिएका छन् भने कतिपयलाई क्षेत्र व्यवस्थापन समेत हुन सकेन। एमाले उपाध्यक्ष युवराज गेवाली, पूर्व मन्त्रीहरू भानुभक्त जोशी, आनन्द पोखरेल, युवा नेताहरू ठाकुर गैरे, खिमलाल भट्टराई, माधव ढुङ्गेल तथा माओवादी केन्द्रका रामबहादुर थापा, लेखनाथ नेउपाने, हिमाल शर्मा, गणेशमान पुन र रमेश मल्लले टिकटै पाएनन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। गाउँदेखि केन्द्रसम्म वामपन्थी सरकार भन्ने मूल नारा राख्दै एमाले माओवादी केन्द्रसहितको वाम गठबन्धनले संयुक्त चुनावी घोषणापत्र तयार गरेको छ। आगामी 10 वर्षभित्र गरिबीको रेखामुनि रहेका सबैलाई मुक्त गर्ने महत्वाकांक्षी लक्ष्य वामपन्थी गठबन्धनले बोकेको छ। भूकम्प र नाकाबन्दीपछि करिब 25% हाराहारीमा रहेको गरिबीलाई 10 वर्षभित्रै निर्मूल पार्ने प्रतिबद्धता गठबन्धनले गरेको छ। आगामी 5 वर्षभित्र नेपाललाई विकासशील राष्ट्रको पंक्तिमा पुर्याइनेछ। निरपेक्ष गरिबीको रेखामुनि रहेका जनतालाई सो अवस्थाबाट मुक्त गरिनेछ। केही दिनमै सार्वजनिक गर्ने तयारी रहेको वाम घोषणापत्रमा भनिएको छ। 10 वर्षभित्र प्रति व्यक्ति आय कम्तीमा 5000 अमेरिकी डलर पुग्ने गरी राष्ट्रिय अर्थतन्त्र विकासको थालनी गरिनेछ। यस शताब्दीको अन्त्य अर्थात् 2079 सालसम्म नेपाललाई समुन्नत राष्ट्रको स्तरमा पुर्याउने गरी आर्थिक र विकासका योजना र कार्यक्रम अगाडि बढाइनेछ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचनबाट वामपन्थी शक्तिहरूको अत्याधिक बहुमतको सरकार निर्माण हुने दावी घोषणापत्रमा छ। नेपाली कम्युनिस्ट आन्दोलनका मूल प्रतिनिधि संस्था एमाले र माओवादी केन्द्र रहेको र निकट भविष्यमा एउटै एकीकृत पार्टीमा रूपान्तरित गर्ने तयारी रहेको घोषणापत्रमा उल्लेख गरिएको छ। कंग्रेस र मधेस केन्द्रित दलहरूले राष्ट्रियता र स्वाधीनताका पक्षमा काम नगर्दा मुलुक अधोगतितिर लागेको दावी उनीहरूको छ। संयुक्त गठबन्धनले आफूप्रति मत हाल्नुपर्ने प्रमुख 9 आधार तयार गरेका छन्। त्यसमा पहिलो, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, स्वाधीनता, भौगोलिक अखण्डता, स्वाभिमान र हितको रक्षाका लागि वामपन्थीको बहुमतको सरकार आवश्यक रहेको उल्लेख छ। एकैपटक सबै क्षेत्रमा तीव्र आर्थिक विकास गरी सामाजिक न्यायसहितको समृद्ध नेपालको निर्माण गर्न, रोजगारी र उच्च जीवनस्तर हासिल गर्न, जनताको आशा एवं आकांक्षा पूरा गर्न वामपन्थी शक्ति बाहेक अरूलाई सम्भव नभएको उल्लेख गर्दै अर्को बुँदामा भनिएको छ, छोटो समयमा सरकारको नेतृत्व गर्ने अवसर पाउँदा समेत हामीले आफूलाई सही साबित गरेका छौँ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वामपन्थी एकता कायम गरेर सबै कम्युनिस्ट शक्ति एक ठाउँमा केन्द्रित गर्ने उद्देश्यका साथ निर्वाचन हुन लागेको बताउनु भएको छ। गृह जिल्ला चितवनको क्षेत्र नम्बर 3बाट उम्मेदवारी मनोनयन दर्तापछि अध्यक्ष दाहालले सञ्चारकर्मीसँग एमाले माओवादी केन्द्रको नयाँ तालमेल सहित आफ्नो गृह जिल्ला चितवनमा उठ्न मौका पाउनु ऐतिहासिक क्षण भएको उल्लेख गर्नुभयो।
अहिलेको यो निर्वाचन वामपन्थी एकता कायम गरेर कम्युनिस्ट शक्तिलाई एक ठाउँमा केन्द्रित गर्ने उद्देश्यको साथ एउटा नयाँ तालमेल सहित म चितवन आउने जुन अवसर भयो, यो पनि एउटा ऐतिहासिक क्षण मैले महसुस गरेको छु। देशभरिको जनतामा जे उत्साह देखिएको छ त्यसले अब देशमा एउटा राजनीतिक स्थिरता आउँछ। तर यो पटक र यो प्रक्रिया मार्फत चाहिँ अब चाहिँ देशमा एउटा स्थिर सरकार बन्ने, यो खालि वामपन्थी गठबन्धनद्वारा मात्रै हुँदै छैन, यो अर्को फेरि दक्षिणपन्थी लोकतान्त्रिक गठबन्धन मार्फत पनि राजनीतिक स्थिरताको वातावरण बन्दैछ। यो सबै हामी नेपालीहरूको निम्ति, नेपालको राष्ट्रिय एकताको निम्ति, आर्थिक विकास र समृद्धिको निम्ति एउटा ठुलो अवसर हो भन्ने हामीलाई लागेको छ।
राजनैतिक अस्थिरताका कारण नेपाल र नेपाली जनताको आर्थिक विकास समृद्धिको चाहना पूरा हुन नसकेको अध्यक्ष दाहालको भनाइ थियो। झापामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसको बेमानीका कारण वाम गठबन्धनले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई समर्थन गर्नु परेको बताउनुभयो। झापा सदरमुकाम भद्रपुरमा हिजो प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ उम्मेदवारी मनोनयन दर्तापछि सञ्चारकर्मीसँग अध्यक्ष ओलीले झापा 3मा राप्रपालाई टिकट नदिएर कंग्रेसले ठूलो बेइमानी गरेको आरोप लगाउनुभयो।
नेपाली कंग्रेसले धोका दिने बानी गरेको छ। पहिले हामीसँग सँगै सरकारमा बस्यो, पछि आफूले नेतृत्व गरिन्ज्याल गर्यो, पछि त्यो तोडेर भाग्यो, त्यसकारण ऊ अलग भयो। पछि दाउपेचमा विश्वास गर्यो, राजनीतिमा विश्वास गरेन, धोकामा विश्वास गर्यो, इमानमा विश्वास गरेन। यसपल्ट राप्रपा सम्भवतः मलाई लाग्छ राप्रपा निस्किन्छ त्यहाँबाट। किन निस्किन्छ भने राजनीति गर्नु पर्यो, इमानमा चल्नु पर्यो, तब न कसैसँग सहकार्य हुन्छ। बेइमानी गरेपछि कसरी सहकार्य हुन्छ? यही जिल्लामा झापामा 3 नम्बर क्षेत्र राप्रपालाई दिन्छु भनेर शेरबहादुरजीले लिखित गरे होइन, अनि बेइमानी गरेर आफै उठाउन थालेपछि कसैलाई अप्ठ्यारो पर्यो भने हामी साथ सहयोग पनि दिन्छौँ।
अध्यक्ष ओलीले दोस्रो चरणको निर्वाचनको मनोनयनसँगै संविधान कार्यान्वयनका लागि हुन लागेको महत्त्वपूर्ण निर्वाचनमा जनताको उत्साह थपिएको बताउनुभयो। वाम गठबन्धनले चुनाव जिते देश अधिनायकतर्फ धकेलिने कंग्रेसको आशंका हताश मनस्थितिको उपज भएको ओलीको टिप्पणी थियो। नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले निर्वाचन देशलाई समृद्धितर्फ लैजाने अवसर भएको बताउनुभयो। उम्मेदवारी मनोनयन दर्तापछि सञ्चारकर्मीसँग नेता सिटौलाले एमाले माओवादी केन्द्रको वाम गठबन्धन र राप्रपाको तालमेल अनौठो लागेको प्रतिक्रिया दिनुभयो।
अब हुने यो प्रदेशको निर्वाचन र केन्द्रको निर्वाचन भनेको जसको बहुमत हुन्छ जसको सरकार बन्छ, पोलिसी नीति अगाडि जान्छ। त्यसैले यो चाहिँ पूर्ण रूपले संसदीय अभ्यास हुने ठाउँ हो संसद र प्रदेश सभा। त्यसैले भोलि 5 वर्ष देशलाई कतातिर लैजान्छु भन्ने कुरो चाहिँ पार्टीहरूले आफ्नो विचार स्पष्ट राख्न सक्नुपर्छ। त्यसैले उहाँहरूको गठबन्धन चाहिँ मलाई आश्चर्य र अनौठो लागेको छ। एकातिर गणतन्त्रको परिवर्तन ल्याउने त्यत्रो सङ्घर्ष बोकेर हिँड्ने माओवादी र एमाले पार्टी र अर्कोतिर राप्रपा, म धेरै टिप्पणी गर्न चाहन्छु। कसरी एकता भएको यो चाहिँ मलाई अनौठो लागेको छ। त्यो बिस्तारै कुरा आउँदै जाला, बुझ्दै गइएला।
सिटौलासँगै एउटै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री राजेन्द्र लिङ्गदेनले वाम गठबन्धनसँगको चुनावी तालमेल पार्टी एकीकरण नभएको स्पष्ट पार्नुभयो।
अहिलेको गठबन्धन भनेको पार्टी एकीकरण होइन, चुनावी तालमेल हो। सिट मिलाएर चाहिँ लडेको हो, एकअर्काको स्वार्थ मिलेको हो। त्यसकारणले यसलाई चाहिँ सिद्धान्तसँग खासै जोडिराख्नु पर्ने र त्यसलाई चाहिँ सिद्धान्त मिल्यो मिलेन भनेर हेरिराख्नु पर्ने जरुरी छैन। नेकपा एमाले, माओवादी केन्द्र जस्तो बलियो र ठुलो पार्टीहरूको साथ र सहयोग पनि भइसकेपछि चाहिँ म जितप्रति त पूर्ण रूपले विश्वस्त छु।
यस्तै विभिन्न स्थानबाट मनोनयन दर्ता गर्दै नेताहरूले आफ्नो जित सुनिश्चित भएको दावी गरेका छन्।
विशेष अदालतबाट भ्रष्टाचारी ठहर भएका पूर्व गृहमन्त्री तथा कंग्रेस नेता गोविन्दराज जोशीको बागी उम्मेदवारी कानून अनुसार अयोग्य भएको कानूनविदहरूले जिकिर गरेका छन्। जोशीले हिजो तनहुँ एकबाट बागी उम्मेदवारी दर्ता गराएका छन्। त्यस क्षेत्रमा कंग्रेसबाट वरिष्ठ नेता रामचन्द्र पौडेलले उम्मेदवारी दिनुभएको छ। आफूले नपाएपछि जोशीले स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराउनु भएको हो। कानूनविदहरूले भ्रष्टाचारी ठहर भइसकेकाले जोशीको उम्मेदवारी कानून अनुसार रद्द हुनुपर्ने बताएका छन्।
सर्वोच्च अदालतले समान कामका लागि समान ज्याला प्राप्त गर्ने अधिकारलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउन सरकारका नाममा आदेश जारी गरेको छ। न्यायाधीश दीपक राज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले हिजो समान मूल्यको कामका लागि समान ज्याला प्राप्त गर्ने अधिकारलाई प्रभावकारी बनाउन विशिष्ट ऐन तथा नियमावली बनाई कार्यान्वयनमा ल्याउन आदेश जारी गरेको हो। समान मूल्यको समान ज्याला पाउनुपर्ने लगायतका माग गर्दै न्याय तथा अधिकार संस्था नेपाल ज्युरी का अध्यक्ष तथा अधिवक्ता राजुप्रसाद चापागाई, अधिवक्ता शशि बस्नेत, विष्णुप्रसाद पोखरेलले चैत 9 गते रिट दायर गर्नुभएको थियो।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई दक्षिण एसियाका न्यायाधीश, कानून व्यवसायी तथा प्राध्यापकहरूको क्षेत्रीय संगठन सार्क लले आफ्नो संरक्षक उपाधि दिएको छ। पूर्व महान्यायाधिवक्ता बद्री बहादुर कार्कीका अनुसार 14औं सार्क लका कानूनविद तथा सार्क क्षेत्रका प्रधान न्यायाधीशहरूको श्रीलङ्कामा भएको भेलाले श्रेष्ठलाई यस क्षेत्रमा उल्लेखनीय योगदान दिए बापत सम्मान गरेको हो। दक्षिण एसियामा 3 दशकदेखि कानूनी क्षेत्रमा सक्रिय सार्क लमा श्रेष्ठ यसअघि अध्यक्ष हुनुहुन्थ्यो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपालमा तेस्रो मुलुकबाट आयात गरिएका व्यापारिक सामान कोलकाता बन्दरगाहबाट ल्याउन मुस्किल पर्न थालेको छ। बन्दरगाह अस्तव्यस्त हुँदा सामान निकाल्न कठिन भएको आयातकर्ताको गुनासो छ। बाहिरबाट आएका कन्टेनरले सामान पुर्याएर समयमा बन्दरगाह फर्कन नसक्दा सिपिङ कम्पनीलाई बढी विलम्ब रकम तिर्नुपर्ने हुन्छ। भारतको कोलकाता बन्दरगाहको व्यवस्थापनको कमजोरीका कारण आयातकर्ताले प्रति कन्टेनर झण्डै 1.5 लाख रुपैयाँ थप खर्चिनु परेको आयातकर्ताको दावी छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। महिला र पुरुषबीच अहिलेको गतिमा समानता ल्याउन अझै 100 वर्ष लाग्ने अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। विश्व आर्थिक मञ्चले सन् 2006 देखि सुरु गरेको अध्ययन अनुसार लैङ्गिक असमानता घट्दो क्रममा रहेको जनाएको छ। 144 देशमा आर्थिक पहुँच, शिक्षा, राजनैतिक सहभागिता र स्वास्थ्यमा महिलाको पहुँचबारे गरेको अध्ययनले समानताका लागि एक शताब्दी कुर्नुपर्ने देखिएको हो। पुरुषले पाएका अवसरमध्ये 66% मात्रै महिलाले पाइरहेको प्रतिवेदनमा उल्लेख छ। स्वास्थ्य र शिक्षामा असमानताको क्रम घट्दो देखिए पनि आर्थिक र राजनैतिक सहभागितामा असमानता व्यापक रहेको उल्लेख गरिएको छ। पुरुषले जति कमाउनका लागि अझै महिलाले 217 वर्ष कुर्नुपर्ने बीबीसीले उल्लेख गरेको छ।
अब एउटा खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आफूहरू बीच भएको सहमति विपरीत विधान संशोधन गरिएको भन्दै नेपाल क्रिकेट संघ क्यानको आसन्न केन्द्रीय निर्वाचनमा सहभागिता जनाउनु अनुचित भएको स्पष्ट पारेको छ। भदौ 6 गते भएको विशेष साधारण सभामा क्यानले संशोधनसहित नयाँ विधान पारित गरेको थियो। त्यसलाई राष्ट्रिय खेलकुद परिषदले भदौ 26मा स्वीकृति दिएको थियो। राखेपको स्वीकृतिपछि क्यानले पौष 9 भित्र जिल्ला प्रदेश हुँदै केन्द्रको निर्वाचन गर्ने जानकारी दिएको थियो। त्यसअनुसार 39 मध्ये 37 जिल्लामा निर्वाचन सम्पन्न भइसकेका छन्। यद्यपि आइसिसीले पारित भएको संशोधन विधान आफूहरूबीचको सहमति विपरीत भएको स्पष्ट पारेको छ। आइसिसीले गत वैशाख गत वर्षको वैशाख 13मा क्यानलाई निलम्बन गरेको थियो। क्यानको निलम्बन फुकुवा गर्न र संशोधनसहित नयाँ विधान बनाउनका लागि आइसिसीले 8 सदस्यीय सल्लाहकार समिति बनाएको थियो। सल्लाहकार समिति क्यान र आइसिसी बीच भएका विभिन्न चरणका वार्ताहरूपछि क्यानले विशेष साधारण सभा बोलाएको थियो। कान्तिपुरलाई प्राप्त इमेल अनुसार आइसिसीका head of global development William ग्रेनाइटले निर्वाचित क्यानका महासचिव अशोकनाथ प्याकुरेललाई संशोधित बुधामा विश्व क्रिकेटको सर्वोच्च संस्थाको ध्यानाकर्षण भएको जानकारी गराएका हुन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रका केही स्थानमा वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 13 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:15 भयो भने सूर्यास्त साँझ 5:21 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।